प्रतीक जोशी विगत 6 वर्षदेखि लन्डनमा बस्दै आएका थिए। एक सफ्टवेयर पेशेवर। उनले लामो समयदेखि आफ्नी श्रीमती र भारतमा बसेका 3 साना बच्चाहरूको लागि विदेशमा जीवन बिताउने सपना देखेका थिए। वर्षौंसम्म उचित अनुमतिको लागि पर्खेपछि सपना अन्तत साकार हुँदै थियो। 2 दिन अघि मात्र उनकी श्रीमती राजस्थान उदयपुरकी एक प्रसिद्ध डाक्टर कोमी व्यासले आफ्नो जागिरबाट राजीनामा दिइन्। झोलाहरू प्याक गरिएका थिए। बिहिबार बिहान आशा र उत्साहले भरिएको 5 जनाको परिवार लन्डन जाने एयर इन्डियाको उडान 171मा चढे। उनीहरूले सेल्फी खिचे, आफन्तहरूलाई पठाए। नयाँ जीवनको लागि एकतर्फी यात्रा, तर तिनीहरू कहिले सफल भएनन्। विमान दुर्घटनाग्रस्त भयो, कोही पनि बाँच्न सकेनन्। केही क्षणमै जीवनभरको सपना खरानीमा परिणत भयो। यो अहमदाबाद विमान दुर्घटनापछि सामाजिक सञ्जालमा भाइरल भइरहेको अन्तिम सेल्फी भित्रको दुखद कथा हो। विमानमा सवार 241 सहित 290 जनाको ज्यान जाने गरी भएको एयर इन्डियाको जहाज दुर्घटनामा एकजना यात्रु जीवित बाँचेको भारतीय समाचार एजेन्सीहरूलाई उद्धृत गर्दै बीबीसीले लेखेको छ। भारतको गुजरात स्थित अहमदाबादबाट लन्डन उडेको उक्त जहाजमा चालक दलसहित 242 जना सवार थिए। तीमध्ये 241 जनाको मृत्यु भएको पुष्टि भइसकेको छ। यसबाहेक मेडिकल कलेजको होस्टलमा थप 29 जनाको मृत्यु भएको छ। अहमदाबाद प्रहरी आयुक्त जीएस मलिकले भारतीय समाचार संस्था एएनआईलाई भनेअनुसार बोइङ 7878 विमानको 11 ए सिटमा बसेका यात्रुको भने जीवित उद्धार गरिएको थियो। भारत सरकारले सार्वजनिक गरेको यात्रु सूची अनुसार 11 ए सिटमा बसेका यात्रु बेलायती नागरिक विश्वास कुमार रमेश थिए। भारतीय सञ्चार माध्यमहरूले अस्पतालमा रहेका 40 वर्षीय रमेशसँग कुरा गरेको बीबीसीले उल्लेख गरेको छ। रमेशले भनेका छन्, जहाज उडेको 30 सेकेन्ड पछि ठूलो आवाज आयो र त्यसपछि भुइँमा खस्यो। सबै कुरा एकैछिनमा भयो। उनले भारतीय सञ्चार माध्यमहरूलाई आफ्नो नाम र सिट नम्बर देखिने बोर्डिङ पास पनि देखाएको बीबीसीले लेखेको छ। आयुक्त मलिकले एएनआईलाई भने उनी अहिले अस्पतालमा उपचाररत छन्। उनको छाती, आँखा र खुट्टामा गहिरो चोट लागेको छ। हिन्दुस्तान टाइम्सले लेखे अनुसार उनी आफ्नो परिवारलाई भेट्न अहमदाबाद आएका थिए। उनीसँगै 45 वर्षीय दाई अजय कुमार रमेश पनि त्यही जहाजमा सवार थिए। उनी जहाजको अर्को लहरमा रहेको विश्वासले बताएका छन्। मेरो होस खुल्दा वरिपरि मान्छेका क्षत विक्षत अङ्ग र जहाजका टुक्राहरू थिए। मलाई तिनै अवशेषबाट उद्धार टोलीले फेला पारेको थियो, उनले हिन्दुस्तान टाइम्समा भनेका छन्। उनले आफू 20 वर्षदेखि लन्डनमा बस्दै आएको र श्रीमती र छोराछोरी उतै भएको पनि बताएका छन्। एयर इन्डियाका अनुसार लन्डनको ग्याटविक विमानस्थल जाँदै गरेको जहाजमा 169 जना भारतीय नागरिक, 53 जना बेलायती, 7 जना पोर्चुगिज र 1 जना क्यानाडेली नागरिक सवार थिए। जहाज उड्ने बित्तिकै डाक्टरहरूको आवासीय भवनमा खसेको थियो। बेलायतका राजा र रानीले पनि यो घटनामा दुःख व्यक्त गर्दै विज्ञप्तिमा जारी गरेका छन्। उनीहरूले भनेका छन्, आज बिहान अहमदाबादमा भएको डरलाग्दो घटनाबाट हामी अत्यन्तै स्तब्ध भएका छौँ। धेरै देशका नागरिक प्रभावित भएको यो दर्दनाक घटनामा परेका सबैका परिवार र आफन्तप्रति हाम्रो विशेष प्रार्थना र गहिरो समवेदना छ, विज्ञप्तिमा भनिएको छ। यसबीच बेलायती विदेश सचिव डेभिड लेमीले भारत र बेलायतमा आपतकालीन टोली खटाएको बताएका छन्। उनले संसदमा भने उक्त जहाजमा बेलायती नागरिकहरू पनि सवार थिए। हामीले भारतका स्थानीय निकायहरूसँग मिलेर बेलायती नागरिक र तिनका परिवारलाई सहयोग गर्न तत्काल कदम चालेका छौँ। दिल्ली तथा लन्डनमा आपतकालीन टोली सक्रिय गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि दुर्घटनाबाट स्तब्ध भएको भन्दै यो इतिहासकै भयानक विमान दुर्घटना भएको बताएका छन्। अहमदाबादमा भएको एयर इन्डियाको भयानक विमान दुर्घटनापछि एउटा प्रश्न सबैको मनमा छ, के विमान दुर्घटनामा कोही जीवित बच्न सक्छ? विमानको कुन सिट सबैभन्दा सुरक्षित हुन्छ र कुन सबैभन्दा जोखिमपूर्ण? यो बहस त्यति बेला झनै चर्कियो जब 242 जना सवार विमानको भग्नावशेषबाट एक व्यक्ति चमत्कारिक रूपमा जीवितै निस्किए। एयर इन्डियाको बोइङ 787 ड्रिमलाइनर विमानमा सवार 242 मध्ये 141 जनाको मृत्यु भयो, तर रमेश विश्वास कुमार एक मात्र यस्ता व्यक्ति हुन् जसलाई मृत्युले छोएर गयो। उनी विमानको भग्नावशेषबाट आफै हिँडेर बाहिर निस्केको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। उनी विमानको सिट नम्बर 11A मा बसेका थिए। यस्तै चमत्कार 38 वर्ष अघि पनि भएको थियो। 16 अगस्त 1987 मा अमेरिकामा नर्थ वेस्ट एयरलाइन्सको फ्लाइट 255 दुर्घटनाग्रस्त हुँदा 154 जनाको मृत्यु भएको थियो। तर त्यो त्रासदीमा 4 वर्षीय बालिका सोसिलिया सिचन आफ्नो सिटमा बाँधिएकै अवस्थामा जीवित फेला परेकी थिइन्। टाइम्स म्यागजिनको अध्ययन अनुसार विगत 35 वर्षका विमान दुर्घटनाहरूको विश्लेषण अनुसार पछाडिका सिटहरूमा मृत्युको जोखिम लगभग 28% हुन्छ, जबकि बाँकी सिटहरूमा यो खतरा 44% सम्म बढ्छ। धेरै दुर्घटनामा विमानको अगाडिको भाग जमिनमा पहिले ठोकिन्छ, जसले गर्दा पछाडिको भाग कम प्रभावित हुन्छ। दक्षिण कोरिया र कजाखस्तानमा भएका दुर्घटनाहरूमा पनि पछाडि बस्ने धेरै यात्रुलाई बचाइएको थियो। ग्रिनविच युनिभर्सिटीको अनुसन्धान अनुसार आपतकालीन ढोका नजिक बस्ने यात्रुहरू दुर्घटनापछि छिटो बाहिर निस्कन सक्ने भएकाले उनीहरूको बच्ने सम्भावना बढी हुन्छ। अनुसन्धानकर्ताहरूका अनुसार यदि आगलागी भयो भने ढोकाबाट 5 पंक्तिसम्मको दूरीमा बस्नेहरूको बाँच्ने सम्भावना उच्च हुन्छ। टेक अफ वा ल्यान्डिङका क्रममा विमानको अगाडिको भाग जमिनमा पहिले ठोकिने सम्भावना बढी हुने भएकाले यो भाग बढी क्षतिग्रस्त हुन्छ। यस्तै बीचको भाग अर्थात् पखेटामाथि यो भागलाई सबैभन्दा असुरक्षित मानिन्छ, किनकि विमानको पखेटामा इन्धन ट्याङ्की हुन्छ। दुर्घटनाको समयमा यी सिटको वरिपरि आगलागी वा विस्फोटको खतरा सबैभन्दा बढी हुन्छ। अनुसन्धानकर्ताहरूका अनुसार विमानमा आगलागी हुँदा झ्याल छेउको सिट अर्थात् विन्डो सिटमा बस्नेलाई बढी खतरा हुन्छ। उनीहरूको बाँच्ने सम्भावना 53% मात्र हुन्छ, जबकि अगाडितिर बस्नेहरूको 65% सम्म हुन्छ। विज्ञ भन्छन् हरेक दुर्घटनाको प्रकृति फरक हुन्छ। विमान खस्ने तरिका, जमिनको सतह, मौसम र पाइलटको कुशलताले कसैको जीवन बच्ने वा नबच्ने कुरामा महत्त्वपूर्ण भूमिका खेल्छ। यद्यपि अध्ययनहरूले विमानको पछाडिको भाग र आपतकालीन ढोका नजिकका सिटहरू तुलनात्मक रूपमा बढी सुरक्षित हुने संकेत गरेका छन्।